इनर्जी बजेटमा के हुन्छ त? हामीले कुन कुन फ्याक्टर लिन्छौँ त? इन्कमिङ इनर्जीलाई लिनु पर्यो, आउटगोइङ इनर्जीलाई लिनु पर्यो है, र energy stored in the water बडीलाई लिनु पर्यो। यसमा पनि के हो त? इनपुट आउटपुटकै कुरा हुन्छ। इन्कमिङ इनर्जी भनेको अब हिट इनर्जीको कुराहरू यसमा आउने भयो, आउटगोइङ इनर्जी र energy stored in the water body over a known time interval. अब यो कसरी निकाल्ने भन्दाखेरि अब यसमा ल हेर्नुहोस्, अब यो इक्वेसन अब अलि गाह्रो गाह्रोतिर हामी गइरहेका छौँ है। यो एकदमै अब न्युमेरिकल पर्सपेक्टिभबाट नै। The energy balance to the evaporating surface in a period of one day is given by HN is equal to HA plus HE plus HG plus HS plus HI भयो। अब यो HN भनेको के हो त? HN भनेको net heat energy received by the water surface. अब वाटर सर्फेसले गेन गरेको, रिसिभ गरेको नेट हिट इनर्जी भनेको HN भयो है। अब HA भनेको के हो त? HA भनेको sensible heat transfer from water surface to air. Water सर्फेसबाट एयरमा हुने हिट ट्रान्सफर भयो है। यो HA, यो वाटर सर्फेसबाट यो एरोले देखायो नि माथि एयरमा चाहिँ हिट जान्छ है, त्यो भयो। अब HE भनेको के हो त? हेर्नुहोस् है त, HE भनेको यहाँ देख्नु भएको छ नि, HE भनेको heat energy used up in evaporation. Evaporation हुनको लागि युज हुने हिट इनर्जी भयो यो है। HG भनेको के भयो त? Heat flux into the ground. यो हिट त तल चाहिँ ग्राउन्डतिर पनि जाने भयो है, हिट ट्रान्सफर हुने भयो, त्यसलाई हामीले HG भनेर जनाउँछौँ। HS भनेको के भयो त? HS भनेको यहाँ हेर्नुहोस् फिगरमा heat stored in the water body. Water बडीमा पनि हिट स्टोर हुन्छ है, त्यो HS भयो। HI भनेको के भयो त? यो HI net heat conducted out of the system by the water flow. बगेर जाने पानीमा पनि हिट लिएर जान्छ है, त्यो एडभेक्टेड इनर्जी होइन, त्यो भनेको HI भयो। भनेको यो फिगरमा हामीले के बुझ्नु पर्यो यो इनर्जी ब्यालेन्स मेथडमा भने हिटको डिस्ट्रिब्युसन कसरी हुन्छ त? सनलाइटबाट आएको, सोलर रेडिएसनबाट आएको हिट तापक्रम चाहिँ नि कता कता बाँडिन्छ त एउटा लेकमा है, एउटा पोन्डमा। अब तपाईँले हेर्नुभयो भने रेडिएसन फर्केर पनि जाने भयो है, माथितिर एयरतिर जाने भयो। अर्को भनेको इभ्यापोरेसन पनि गराउने भयो, त्यसको लागि पनि प्रयोग हुने भयो। अर्को त्यो हिट भनेको ग्राउन्डतिर पनि जाने भयो। अर्को हिट भनेको चाहिँ पानीमै जम्मा भएर भित्र स्टोर भएर नि बस्ने भयो। अर्को भनेको तपाईँको चाहिँ नि लेक अथवा पन्डबाट बगेर जाने पानीले पनि हिट लाने भयो। यसरी हिटको डिस्ट्रिब्युसन चाहिँ नि विभिन्न ठाउँमा भएको हुन्छ। यसलाई हामीले यो म्याथमेटिकल यो इक्वेसनबाट चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है। अब यसमा तपाईँको चाहिँ नि यहाँ हेर्नुहोस्, यो एचएनलाई अर्को रूपमा चाहिँ नि फर्मुलाको रूपमा पनि देखाउन सकिन्छ है। SC 1 minus R minus HB, in which SC 1 minus R is equal to incoming solar radiation into a surface of reflection coefficient R. Incoming solar radiation into a surface of reflection coefficient R. जस्तो incoming solar radiation into a surface, for example pond भयो भने पन्डको सर्फेसमा भन्न खोजेको कि अफ रिफ्लेक्सन भनेको रिफ्लेक्सन गर्ने क्यापासिटी फरक फरक हुन्छ, त्यसको चाहिँ अल्बेडो त्यो कोएफिसिएन्ट are भनेर जनाएको, यो क्यारेक्टरिस्टिक भएको सर्फेसमा हुने इन्कमिङ रेडिएसन यो भनेर भनेको।
बी भनेको एचबी भनेको back radiation long wave from water body, water बडीबाट चाहिँ लङ रेडिएसन गएको ओभरअलमा देखाएको हो क्या यो है, ओभरअलमा चाहिँ नि देखाएको हो यो। यसलाई यो चाहिँ धेरै टुक्र्यायो, एकदम माइन्युटली गयो, यो चाहिँ ब्रोडली इन्कमिङ आयो र back radiation long wave water बडीबाट गयो नि, हो त्यो यो एचबी यसरी फर्केरै जाने कि त्यो भयो। यो रूपमा पनि हामी सल्भ गर्न सक्छौँ है। अब यहाँ HE heat energy use up in इभ्यापोरेसनमा heat energy use भयो भने एचए पनि हामी निकाल्न सक्छौँ। यो रो एलइएलबाट है, यो रो भनेको डेन्सिटी अफ वाटर भयो है, एल भनेको ल्याटेन्ट हिट अफ इभ्यापोरेसन भयो, इएल भनेको इभ्यापोरेसन इन एमएम भयो। अब latent heat of evaporation vaporization भनेको के हो भने latent heat of vaporization of a liquid is the quantity of heat in joules required to convert 1 kg of the liquid to the vapor or gas without any change in the temperature. कति हिट चाहिन्छ त 1 किलो लिक्विडलाई भ्यापरमा परिवर्तन गर्न कति चाहिँ चाहिन्छ त है, क्वान्टिटी अफ the hit, त्यो भनेको latent heat of the vaporization हो।